म यो भन्छौ यार, म यो भन्छौ यार, अन्त्यमा सँगै जान त उही कफन निस्किन्छ। म यो भन्छौ यार, म यो भन्छौ यार, अन्त्यमा सँगै जान त उही कफन निस्किन्छ। यहाँ मुटुमाथि राखेको मान्छे नै पहिला दुश्मन निस्किन्छ। म यो भन्छौ नि यार, म यो भन्छौ नि यार, अन्त्यमा सँगै जान त उही कफन निस्किन्छ। यहाँ मुटुमाथि राखेको मान्छे नै पहिला दुश्मन निस्किन्छ। आखिर के निकाल्न, आखिर के निकाल्न प्रहरी त्यो निर्दोषको घरभित्र पस्यो। आखिर के निकाल्न प्रहरी त्यो निर्दोषको घरभित्र पस्यो, जुन घरबाट निस्किहाले पनि एक रिक्त जीवन निस्किन्छ। आखिर के निकाल्न प्रहरी त्यो निर्दोषको घरभित्र पस्यो, जुन घरबाट निस्किहाले पनि एक रिक्त जीवन निस्किन्छ। यहाँ मुटुमाथि राखेको मान्छे नै पहिला दुश्मन निस्किन्छ। बचाउन यो माटोलाई, बचाउन यो माटोलाई करोडौँमा कोही ननिस्किएपछि, बचाउन यो माटोलाई करोडौँमा कोही ननिस्किएपछि अब लम्पसारमा गुजारा चलाइरहेको एक जीवन निस्किन्छ। अब लम्पसारमा गुजारा चलाइरहेको एक गर्दन निस्किन्छ। बचाउन यो माटोलाई करोडौँमा कोही ननिस्किएपछि अब लम्पसारमा गुजारा चलाइरहेको एक गर्दन निस्किन्छ। विद्वानले यही बगरबाट सुन निकाल्यो, हिरा निकाल्यो। विद्वानले यही बगरबाट सुन निकाल्यो, हिरा निकाल्यो। विद्वानले यही बगरबाट सुन निकाल्यो, हिरा निकाल्यो। मूर्खले भन्दो रहेछ ची बगरबाट नि काहीँ धन निस्किन्छ। मूर्खले भन्दो रहेछ ची बगरबाट नि काहीँ धन निस्किन्छ। यहाँ मुटुमाथि राखेको मान्छे नै पहिला दुश्मन निस्किन्छ। म भन्छौ नि यार, अन्त्यमा सँगै जान त उही कफन निस्किन्छ। यहाँ मुटुमाथि राखेको मान्छे नै पहिला दुश्मन निस्किन्छ। धन्यवाद।
He has motivated me to हुन्छ नि वाचन my कविता। ल म कविता सुनाउँछु है त। हस्, ल ओके। उसको सोच, उनको सोच, उहाँको सोच अनि मेरो सोच उस्तै दुरुस्तै यहाँ मिल्ने भए किन आवाज आउँथ्यो र सोचहरूको मतभेदको, अनि किन हो हल्ला मचिन्थ्यो र यहाँ कहिले सम्मान अनि कहिले अपमानको। समय परिवर्तनशील छ बुझेर मात्र खोइ कहाँ भयो र जीवनमा त्यसको अनुसरण नै गर्न नजानेपछि। मेरो जिजु मुवालाई सामान्य लाग्ने कुरा मेरी हजुर मुवालाई नौलो लाग्न सक्छ, अनि मेरो हजुर मुवालाई नौलो लाग्ने कुरा मेरी आमालाई असामान्य लाग्न सक्छ। भूत, वर्तमान अनि भविष्यको धुन उस्तै सुनिने भए पृथ्वी आमा चल्नै छोडेर ठप्प बसिदिन्थिन् होला। सूर्य उदाउने, चन्द्रमा आउने त कहीँ मात्र हुन्थ्यो होला, तर त्यस्तो भएको छैन। समय आफ्नो रफ्तारमा चलिरहेको छ। भूतले वर्तमानलाई हात हल्लाउँदै विदाई अनि वर्तमानले हात जोडेर भविष्यको स्वागत गरिरहेको छ। अनि हामी जाबो दुई मुठी सास लिएर आज कि भोलि संसार छाडी जाने हो पत्तो नभएका मान्छे सोचको खोज गर्न नजानेर आफ्नै रिस अनि घमण्डको आगोमा पौडिएर अरूको सोचको अपमान गर्छौं। आफ्नै हत्केलाका औंलाहरू एकै छैनन्, तर मिलेर काम गर्छन्, ज्ञान छ हामीलाई। तर उसको, उनको, उहाँको सोचसँग हाम्रो सोच नमिल्दा आफ्नो तिरस्कार भएको झुटो भान हुन्छ हामीलाई। सोचहरूको खोज गरौं, उनको, उसको, उहाँको अनि आफ्नो सबैको सोचलाई बराबर सम्मान गर्ने प्रयास गरौं। धन्यवाद।